जेनजी विद्रोहले ल्यायो राजनीतिक दलभित्र विग्रह, पार्टीहरू आन्तरिक कलह र फुटको संघारमा। हो दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि ठूला भनिएका र केही साना राजनीतिक दलहरू समेत आन्तरिक विवाद, कलह र पार्टी विभाजनको चक्रव्यूहमा रुमल्लिएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, एकीकृत समाजवादी लगायत अन्य राजनीतिक पार्टीहरूमा समेत यतिबेला आन्तरिक कलह चर्को छ। सबै राजनीतिक दलहरूमा पछिल्लो समय पार्टी पुनर्गठन, नेतृत्व परिवर्तन र युवाहरूको प्रतिनिधित्वको सवाल जोडतोडका साथ उठेको छ। जेनजी आन्दोलनले राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनका लागि दबाब सिर्जना गरेको हो भन्दा फरक नपर्ला। जेनजी आन्दोलनले पुराना राजनेता र पार्टी नेतृत्वप्रति युवा पुस्ताको असन्तुष्टि उजागर गरेसँगै दलहरूभित्र पार्टी पुनर्संरचना र नेतृत्व हस्तान्तरणको प्रश्न जबरजस्त उठेको छ। यसको सबैभन्दा गतिलो उदाहरण हो नेकपा माओवादी केन्द्र। जेनजी आन्दोलनपछि पार्टी कार्यकर्ता र अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्वको चर्को आलोचना गरे। त्यससँगै पार्टीभित्र नेतृत्व हस्तान्तरणको माग भएपछि माओवादी केन्द्रका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सातौं केन्द्रीय समिति बैठक मार्फत गत असोज 9 गते पार्टीको केन्द्रीय समिति नै भङ्ग गर्नु पर्यो। त्यसो त केन्द्रीय समिति भङ्ग गरे तापनि प्रचण्ड पार्टीको कार्यकारी भूमिकाबाट भने अलग भएनन्। नेतृत्व परिवर्तन हुनुपर्ने भन्दै पार्टीभित्र व्यापक आलोचना हुँदाहुँदै उनले पार्टीको संयोजक पद आफैले लिए। यता पार्टी बैठकमै नेता जनार्दन शर्माले नेतृत्व हस्तान्तरण र कार्यविभाजनबारे फरक मत राख्दै आएका थिए। यही बीचमा पार्टी संयोजक प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी लगायत वामपन्थी विचार राख्ने पार्टीसँग एकताको प्रक्रिया अघि बढाएका थिए। तर जनार्दन शर्माले भने माओवादी केन्द्र र एकीकृत समाजवादी बीचको एकता प्रस्तावलाई वैचारिक अस्पष्टता र पहिचान गुमाउने खतरा हुनुका साथै माओवादी आन्दोलनको मूल मूल्य र सिद्धान्तसँग मेल नखाने भन्दै एकताको विपक्षमा उभिँदै आएका थिए। एकताको विरोध गर्दै आएका शर्माले अन्ततः मंगलबार ललितपुरमा पत्रकार सम्मेलनको आयोजना गरी माओवादी केन्द्रबाट अलग भएको घोषणा गरे। जनार्दन शर्मा, राम कार्की लगायत केही शीर्ष नेताहरूले प्रगतिशील अभियान नेपालको घोषणा गरी माओवादी केन्द्रबाट अलग्गिएसँगै माओवादी केन्द्र फुट्यो। यता जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसमा पनि आन्तरिक विवाद तीव्र छ। आन्दोलनपछि नेपाली काङ्ग्रेसमा महाधिवेशनको विषय निकै पेचिलो बनेको छ। नेपाली काङ्ग्रेसभित्र युवा प्रतिनिधित्व, नेतृत्व हस्तान्तरण, पारदर्शिता र नियमित महाधिवेशनको माग अघि सारिएको छ। पार्टी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशनका लागि भन्दै हस्ताक्षर अभियान नै चलाए। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आन्दोलनकारीबाट कुटाई खाएका पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभित्रकै तीव्र आलोचनापछि गत कार्तिक 7 गते पूर्णबहादुर खड्कालाई पद हस्तान्तरण गरे। यतिबेला नेपाली काङ्ग्रेसमा पूर्णबहादुर खड्का कार्यवाहक सभापति बनेका छन्, तर पार्टीभित्रकै विवाद र किचलो भने उस्तै छ। जेनजी आन्दोलनपछि नेकपा एमालेमा समेत आन्तरिक विवाद चर्को छ। एमालेभित्र यतिबेला पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा, पार्टी पुनर्संरचना र पुनर्गठनको माग उठिरहेको छ। विशेष गरी पछिल्लो समय जेनजी पुस्ताको आन्दोलनपछि पार्टीभित्रको असन्तुष्टि, अध्यक्ष ओलीको तानाशाही प्रवृत्ति र असक्षमताका बारेमा पार्टीभित्रै प्रश्न उठिरहेका छन्। केपी शर्मा ओलीकै कारण सरकार असफल भएको, नेतृत्वले नयाँ पुस्ताको अपेक्षा पूरा गर्न नसकेको र ओलीले पार्टी संगठन कमजोर पारेको भन्ने आरोप लागेको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पार्टी बैठकमै केपी शर्मा ओलीको पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने माग राखेकी थिइन्। त्यस्तै पार्टी उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल, सचिव गोकर्ण विष्ट, केन्द्रीय समिति सदस्य उषा किरण तिमसिना लगायतले बैठकमै पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको पक्षमा आवाज उठाएका थिए। एमालेका केही नेताले भने नेतृत्व परिवर्तनको सट्टा महाधिवेशन मार्फत निर्णय हुनुपर्ने धारणा व्यक्त गरेका थिए। तर अध्यक्ष ओली भने पार्टी अध्यक्ष पदबाट राजीनामा नदिने अडानमा छन्। अब कुरा गरौँ नेकपा एकीकृत समाजवादी पार्टीको। 4 वर्ष अगाडि नेकपा एमालेबाट अलग्गिएर बनेको एकीकृत समाजवादी पार्टी जेनजी आन्दोलनपछि 3 टुक्रा भएको छ। पार्टीका महासचिव माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने भएपछि पार्टीका केही नेताहरू एकताको विपक्षमा उभिँदै आएका थिए। त्यसो त जेनजी आन्दोलन अगावै पार्टी अध्यक्ष नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप लागेको थियो। त्यसै बेलादेखि स्थायी कमिटी बैठकमा अध्यक्षले राजीनामा दिनुपर्ने भन्दै केही नेताहरूले माग गरेका थिए। जेनजी आन्दोलनपछि पार्टी नेता घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, डाक्टर विजय पौडेल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ लगायतले माधव कुमार नेपालले राजीनामा दिनुपर्ने प्रस्ताव राखेका थिए। पार्टीभित्रै चर्किएको आन्तरिक विवाद र समस्या समाधान गर्नुको साटो माधव कुमार नेपाल माओवादी केन्द्रसँग पार्टी एकता गर्न उद्धत देखिन्थे। नेपालले माओवादीसँग पार्टी एकता गर्ने लिखित सहमति जनाएपछि पार्टीका 14 जना भन्दा बढी नेताहरू एकताको विपक्षमा उभिएका थिए। उनीहरूले माओवादी केन्द्रसँगको एकताले पार्टीको स्वतन्त्र पहिचान तथा नीति कमजोर हुने भन्दै एकताको प्रस्तावलाई अस्वीकार गर्दै आएका थिए। अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै नेत्री रामकुमारी झाँक्रीले मरेको सिनो बोकेर हिँड्न सकिन्न भन्दै नेतृत्व परिवर्तन गर्नुपर्ने माग गरेकी थिइन्। माधव कुमार नेपालले प्रचण्डसँग एकता गरिसकेपछि यति बेला एकीकृत समाजवादी पार्टी फुटेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि आन्तरिक कलहबाट माथि उठ्न सकेको छैन। नयाँ वैकल्पिक राजनीतिक दलको रूपमा उदय भएको रासपाको सुरुवातदेखि नै आफ्नै वैचारिक स्पष्टता नभएको भन्दै आलोचना भइरहेको थियो। त्यससँगै पार्टी सभापति रवि लामिछाने सम्मिलित सहकारी ठगी प्रकरणले पार्टीमा आन्तरिक विवाद चुलिँदै आएको थियो। यसैबीचमा पार्टी विधान, पदाधिकारी चयन तथा सदस्यहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउनु पर्ने जस्ता मागहरू उठ्दै आएका थिए। जेनजी आन्दोलनपछि उक्त विवाद झनै उत्कर्षमा आयो। पार्टीमा आलोचना गर्नेहरूप्रति मिडिया ट्रायल हुने, नीतिगत कमजोरी रहेको र पार्टीभित्र कार्य सम्पादन नभएको भन्दै पार्टीकै नेता सुमना श्रेष्ठले पार्टी परित्याग गरिन्। त्यससँगै रासपा केन्द्रीय सदस्य तोसीमा कार्कीले समेत पछिल्लो समय असन्तुष्टि व्यक्त गर्दै आएकी छिन्। पार्टी सभापति रवि लामिछानेको विकल्प खोज्नुपर्ने र पार्टी पुनर्गठन हुनुपर्ने लगायतका एजेन्डा अघि सारेकी छिन्। उनले पार्टीमा नेतृत्व, विचारधारा तथा युवा सहभागितामा दोष रहेको बताउँदै आएकी छिन्। त्यस्तै रासपा नेता गणेश कार्की, सन्तोष परियार आदि नेताहरू पनि नेतृत्वप्रति प्रश्न उठाइरहेका छन्। त्यसो त सहकारी काण्डमा मुछिएका रासपा सभापति रवि लामिछाने यति बेला नखु कारागारमा बन्दी अवस्थामा छन्।